सादर प्रणाम। मैले यति छिटै मेरो नाम बोलाइहाल्नुहुन्छ होला भन्ने थाहा थिएन। जे होस्, हामी सधैँ रेडी नै बस्नुपर्छ अरे, भर्सटाइल हुनुपर्छ अरे भन्ने सुनेको छु। तसर्थ अब आउने बित्तिकै नाम बोलाइहाल्नुभयो मलाई र म हजुरहरूलाई आज एउटा कविता सुनाउन गइरहेछु। यो कविता स्वर्गीय लक्ष्मीकान्त जोशीले सुकिया पोखरी छँदा लेख्नुभएको मेरो बुवाको कविता हजुरहरूलाई म सुनाउन चाहन्छु। हुन त समाजमा कतिवटा बन्धन हुन्छ र लेखकहरू कविहरू स्वतन्त्र हुन्छन्, कतिवटा कुरो उहाँहरूलाई बन्धन लाग्छ, स्वतन्त्र जिउन चाहन्छन्। त्यस्तै त्यस्तै भावना यो साहित्यमा पनि थियो होला बाबाको भन्ने सोच मलाई लाग्छ। तर उहाँको यो कविता मलाई साह्रै मिठो लाग्छ। तसर्थ म श्री एल कान्त जोशी सुकिया पोखरीको कविता ए कविते देवी पाठ गर्न गइरहेछु। प्रथममा ए कविते देवी, ए कविते देवी, हेर न यी छन्दहरूले, हेर न यी छन्दहरूले तगन रगन भगनले मलाई अनि बढ्न दिँदैनन्, मलाई अनि बढ्न दिँदैनन्, बढ्न नै गन भन्छन्, बढ्न नै गन भन्छन्, मात्रा नभन भन्छन्, छन्दलाई केला औ मात्रालाई खेला भन्छन्, छन्दलाई केला औ मात्रालाई खेला भन्छन्। लौ न लौ केही त गरिदेऊ, मलाई बार बारिदेऊ, काँडाको बार जगदम्बे, छिटो आऊ न नि छिटो आऊ, गुहार देऊ मलाई, मलाई छुट्याइदेऊ, म आकाशमा उड्छु, म पिंजरामा परे नि परे। तीन गुरु लेख भन्छन्, अन्तमा लघुले छेक भन्छन्, मध्यमा गुरुले सेक भन्छन्, म परतन्त्र भए नि म भएँ। निरङ्कुश शासन भयो, भाव प्रकट गर्न सकिन। ए भगवती कविते देवी, छिट्टो आउन छिटो आऊ। मालिनीलाई गाली गर, शालिनीलाई हकार, तोटकलाई हटाइदेऊ, अनुष्टुपलाई लोलाइदेऊ, मलाई अनि पढ्न दिएनन् नि यिनीहरूले, बिल्कुलै दिएनन्। मलाई हाँस्न पनि दिएनन् औ रुन पनि दिएनन्।
उहाँको उत्सर्ग, उहाँलाई ब्रिटिसकालीन त्यति बेला भारतले उहाँको विरोधाभासलाई देखेर, उहाँको अदम्य साहसलाई देखिभरिकन धेरै कम्ती उमेरमा नै उहाँलाई फाँसीमा चढाइएको हो। र त्यहाँदेखि वृत्तान्त रूपले भन्नु हो भने, हामीले हेर्दै जानु हो भने उत्तर पूर्व राज्य, मेरा साथी उत्तर पूर्व राज्यको बारेमा उहाँले भन्नुहुनेछ। उत्तर पूर्व राज्य जम्मै नै असम, मेघालय, मिजोराम, नागाल्यान्ड, मणिपुर, यी सबै सबै राज्यमा हाम्रा असङ्ख्य सङ्ग्रामी साथीहरू थिए जसले सङ्घर्ष गरेर ब्रिटिसको विरोध गरिभरिकन स्वाधीनताप्रति निष्ठा इमान्दारी देखाइभरिकन आफ्ना प्राणका आहुति दिएका छन्, जो रेकर्डेड हिस्ट्री छ। तर अब तर्क यहाँबाट सुरु हुन्छ। भारतीय गोर्खाको भूमिका, गोर्खा त शहीद हुँदै आए, तर जुन स्थान उहाँहरूले पाउनुपर्ने एउटा शहीदले न त त्यो भारत सरकारले यथोचित स्थान र यथोचित मूल्याङ्कन नै गरे, त्यो सर्वविदित कुरो हो। र त्यसभन्दा पनि बढी निराशपूर्ण भूमिका पश्चिम बङ्गाल सरकारले गरे, किनभने पहाड, तराई र डुवर्समा ज्यादातर हामी यहाँबाट गएका सङ्ग्रामीहरूको एउटा अन्तहीन हामी लिस्ट पाउँछौँ, जसले उत्सर्ग गरे, शहीद भए, घरमा ल्याइदिए। त्यो 2007सम्म छ। हाम्रा एउटा पुस्तक छ, हाम्रा भट्टराईज्यूले लेख्नुभएका रगतले लेखिएको इतिहास। रगतले लेखिएको इतिहासमा प्राय 117 जनाभन्दा बेसी मानिसहरूको माने उत्सर्गको उल्लेख गरिएको छ त्यहाँ। तर ती सबलाई जुन एउटा भारत सरकारले जुन मूल्याङ्कन गरिभरिकन उनीहरूलाई फोकस दिन पर्ने, सम्मान दिन पर्ने, कसै कसैको पनि गरिएको छैन। केवल वीरता पुरस्कार, सेना पदक, उत्सर्ग दिइभरिका ती पुरस्कारहरू प्राप्त छन्। तर जुन मौलिक मूल विषय जुन छ, जुन हामीलाई दिनरात पिरोल्छ जुन कुरोले कि भारतीय भएर पनि भारतवासीको दृष्टिकोण भारत गोर्खाको भूमिकाप्रति किन सन्देहपूर्ण छ अझसम्म पनि, किन आशंकापूर्ण छ? अन्त यहाँसम्म पनि भनिन्छ, यहाँसम्म तर्क राखिन्छ कि हाम्रा वरिष्ठ जति पनि थिए, हाम्रा गोर्खा जातिका वरिष्ठ व्यक्तित्वहरू त्यतिखेर सबैलाई पनि हामीले के भाँडामा ल्याएर राखेका थियौँ त? उनीहरूले स्वीकारै गर्न नचाहेको गोर्खा भएको कारणले त्यो स्थानै दिन नचाहेको त्यो तर्क राख्न सक्छौँ हामी।
किन हाम्रो जनआकाङ्क्षालाई चाहिँ सम्बोधन गरिएको छैन भन्ने हो। यद्यपि यो अभिलेखागारमा भारत स्वतन्त्रता सङ्ग्राममा कुन कुन पक्ष र पाटोबाट हामीले योगदान दियौँ भन्ने कुरामा शहीदहरूको नाम साँच्चै स्तुत्य छ, उहाँहरूलाई हामीले सम्झना गर्नुपर्छ। यतिखेर मैले यहाँ लिस्ट गरे अनुसार शहीदहरूमा यहाँ 5जना त्यो किताबमा उल्लेख गरिएको छ। आइएनएका शहीदहरू हुन् उनीहरू, गोपाल सिंह, शहीद गोपाल सिंह, दलबहादुर थापा, दुर्गा मल्ल भैगे, मनबहादुर थापा, भगत सिंह तामाङ। यहाँहरू चाहिँ शहीदमा त्यतिखेर नै घोषणा गरेको जो आधिकारिक रूपले हामीले सरकारको दस्तावेजमा पनि पाउँछौँ। तर सरले भन्दै गरेको कुरो चाहिँ हाम्रो पनि छतछती योगदान हुँदा पनि हामीलाई किन किनारीकृत गरिराखेको छ भन्ने हो आजको हाम्रो सन्तुष्टि असन्तुष्टिको यो लहर निस्किराखेको छ यो हो। र पूर्वाञ्चलमा आफ्नो जीवन व्यतीत गरेर यसरी आउनुभएको अर्जुन सरले अघि नै भनिहाल्नुभयो, त्यस किताबमा पूर्वाञ्चलबाट योगदान दिने प्रतिष्ठित सामाजिक कार्यकर्ताहरू, बौद्धिक पक्षहरू अनि शिक्षकहरूले पनि योगदान दिएका छन्। यतिखेर उनीहरूलाई सम्झना गर्दै पूर्वाञ्चलमा आफ्नो धेरै लामो जीवन अवधि खेपेर पुनः आफ्नो सृजना र समाजप्रतिको दायित्वलाई वहन गर्दै आउनुहुने साहित्यकार हामीसँग हुनुहुन्छ भविलाल लामिछाने।
अहिले उल्लेख भयो वीर जातिको अमर कहानी,
हुन्छ सर, थ्रो गर्नुहुन्छ।
वीर जातिको अमर कहानी त्यो पुस्तक मैले एकपल्ट सरसर्ती हेरेको छु। यस पुस्तकमा पूर्वाञ्चलबाट मात्रै 13 जना स्वतन्त्र सङ्ग्रामीहरूको नाउँ उल्लेख छ र उनीहरूको बारेमा लेखिएको छ। अब ती त अब पञ्जीकृत होलान्, सरकारबाट स्वीकृति पाएका होलान्, तर ती स्वीकृति नपाउनेहरू जो पछि पछि उनीहरूका पछि पछि हिँडे, त्यसको पनि मैले अलिकति वर्णन गर्नेछु। अनि म एउटा कुरामा आदरणीय पी अर्जुनजीसँग सहमत छु कि हामीले जतिसुकै मरे पनि, जतिसुकै जे गरे पनि हाम्रा स्वतन्त्रता सेनानीहरूले जुन स्वीकृति पाउनु पर्ने थियो साँच्चै पाएका छन् के त? म यहाँहरूलाई सानो एउटा उदाहरण दिन्छु। त्यसै किताबमा हाम्रा 13 जना स्वतन्त्रता सेनानीहरूको नाउँ उल्लेख छ, जसमा छविलाल उपाध्यायको नाउँ पनि छ। र छविलाल उपाध्यायको नाउँ आउँदाखेरि चाहिँ हामीले एउटा कुरा जान्नुपर्ने कुरो के छ भनेदेखि, जतिखेर त्यतिखेरको इन्डियन नेसनल कङ्ग्रेस जो थियो त्यसको जुन चाहिँ अब आसाम प्रदेशको, मैले आसाम भन्दाखेरि मैले बृहत्तर आसामको कुरा गर्दैछु। 1975तिर त्यो टुक्रिएर 7 राज्यमा विभाजित भयो। अहिलेको असम सानो छ, अरू छेउछाउमा मेघालय, नागाल्यान्ड, यता अब अरुणाचल प्रदेशी राज्यहरू छन् र अहिले आसाम खुम्चिएर सानो भएको छ। त त्यतिखेर त्यो बृहत्तर असम थियो, ती सबै नै असममै गाभिएका थिए। म त्यो असमको कुरो गर्दैछु। हाम्रा छविलाल उपाध्यायलाई, जसलाई छविलाल बाबु पनि भनिन्छ, विशेष गरेर आसाममा चाहिँ उहाँलाई छविलाल बाबु भन्ने गरिन्छ। उहाँ सन् 1882मा जन्मनु भएको हो र उहाँ असम प्रदेश कङ्ग्रेस कमिटी जुन सभामा गठित भयो, त्योभन्दा अघि त्यहाँ आसाम एसोसिएसन भन्ने संस्था थियो।
इतिहास लेखनमा अतुलनीय योगदान दिएका छन्। विलक्षण इतिहासकारहरू डाक्टर कुमार प्रधान, बसन्त लामा जस्ता इतिहासकारहरूको समकक्षमा यहाँले इतिहास लेखन गरिरहेका छन्। विश्वभरि यिनका कृतिहरू सन्दर्भ ग्रन्थका रूपमा चलाइन्दछ। दीर्घ 35 साल यहाँ भारत भुटान सीमा स्थित जयगाउँमा चिकित्सकको पेसामा सेवारत रहेपछि अवकाशको जीवनमा समेत सृजनात्मक रूपले सक्रिय छन्। दार्जिलिङमा जन्मग्रहण गर्नुभएका यहाँले कालेबुङमा शिक्षा प्राप्त गरेका हुन्। किङडम अफ लेसोथो र साउथ सुडानमा समेत यहाँले UNDP सँग आबद्ध रही यहाँले चिकित्सा सेवा प्रदान गरेका छन्। Darjeeling Stories, Sahibs, Natives and Oddballs यहाँको पछिल्लो ऐतिहासिक प्रकाशित कृति हो। यहाँका अघिल्ला कृतिहरू Sikkim and Darjeeling, Division and Deception र Footprints in the Himalaya, People, Places and Practices हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न पत्र पत्रिकामा, जर्नल्समा यहाँका इतिहास सम्बन्धी सनसनीखेज मौलिक शोधपत्रहरू प्रकाशित हुँदै आएका छन्। नेपाली इतिहास जगतका शीर्षस्थ नक्षत्र डाक्टर सोनाम बी वाङ्गेललाई सम्मान जनाउँदै यो कदरपत्र सगौरव प्रदान गरिन्दछ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलकामना गर्दछौँ। धन्यवाद। अमृत सुब्बा, दार्जिलिङ जिल्ला पुस्तकालय अधिकारी, दार्जिलिङ। धन्यवाद।
राजा पुण्यानीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा आदरणीय डाक्टर सोनाम बी वाङ्गेलज्यूलाई यहाँको शिरमा ढाका टोपी लगाइदिनु हुन म हाम्रा विभागको पक्षबाट आदरणीय जिल्ला पुस्तकालय अधिकारी श्री अमृत सुब्बा सरलाई आग्रह गर्न चाहन्छु। यहाँलाई टोपी, अङ्गवस्त्र साथै हामी कदरपत्रको साथसाथमा स्मृति चिन्ह पनि हामी भेट गरिरहेका छौँ विभागको तर्फबाट। डाक्टर सोनाम बी वाङ्गेल, हामी थोरै भए पनि अलिकति ताली बजाइदिने म तपाईँलाई आग्रह टक्राउँछु। अनि यहाँले जुन प्रकारले हाम्रो जातिको निमित्त यहाँले एउटा इतिहासकारको रूपमा काम गर्नुभएको छ, अतुलनीय योगदान हाम्रो जातिलाई दिनुभएको छ, अनि यहाँप्रति हामी सदैव गर्व गर्छौँ। अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घ आयुको पनि हामी कामना साझ्दै विभागको पक्षबाट यहाँलाई सम्मान जनाउन लागिरहेका छौँ। सम्मान जनाइरहनु भएको छ हाम्रा डिएलओ सर अमृत सुब्बाज्यू।
सबैभन्दा सर्वश्रेष्ठ सर्वोच्च भारत सरकारको तर्फबाट दिइने सम्मान पद्मश्रीबाट सुशोभित हुनुभएकोमा हामी समस्त सुकनावासीको तर्फमा, दार्जिलिङवासीको तर्फमा अनि समस्त भारतको 1 करोड गोर्खे समाजको पक्षबाट म सरलाई हार्दिक अभिवादन टक्र्याउँदछु। म हजुरहरूबाट एउटा ठुलो तालीको गडगडाहट चाहँदछु। र अबेर नगरी म अब सोझै कदरपत्र पठनमा जाँदैछु। 26औं दार्जिलिङ जिल्ला वार्षिक पुस्तक मेला 2022, 28, 29, 30, 31 मार्च, 1 अप्रेल सन् 2022, सुकना आदर्श उच्च माध्यमिक विद्यालय, उच्चतर माध्यमिक खेल मैदान, सुकना, जिल्ला दार्जिलिङ, भारत। कदरपत्र समक्ष श्री काजी सिंह, वरिष्ठ मादलविद, मादल आचार्य, कालेबुङ, भारत। महोदय, पारम्परिक मारुनी नृत्य एवं श्री मादललाई लोकप्रिय बनाउने श्रेय यहाँलाई नै जाँदछ। 4 दशकअघि मुम्बई छाडेर पारम्परिक नेपाली सङ्गीत, विशेष गरी श्री मादलको अध्ययनमा लागि परेका हुन्। 25 जुलाई सन् 1945मा जन्मग्रहण गर्नुभएका यी अति प्रतिभाशाली सङ्गीतज्ञले सन् 1974मा श्री मादलका लागि शास्त्रीय नोटेसनहरूको समेत निर्माण गरेका हुन्।
मादल आचार्य श्री इन्द्रजित सिंह सरदारका यी पुत्रले सन् 1952मा मारुनी नृत्य स्वरूपको अभिलेखन समेत गरेका हुन्। मारुनी नाचपछि यहाँले मादले गीत गाउन आरम्भ एवं श्री मादलको वादन सुरु गरेका हुन्। यहाँको गाउँ फुपछिरिङमा सङ्गीतकार क्लब एवं पुस्तकालय समेत खोलिसकेका छन्। सन् 1974मा प्रकाशित यहाँको पहिलो पुस्तक मादल हो भने सङ्गीत सरोवर सन् 1986, सङ्गीत फर बिगिनर्स सन् 1986, बिर्सिएको संस्कृति फेरि दोहोर्याउँ शास्त्रीय एवं व्यावहारिक पक्ष सन् 2006 यहाँका मुख्य कृतिहरू हुन्। सन् 1974मा यहाँ मुम्बई जानुभएर र हिन्दी फिल्म उद्योगका महारथीहरू लक्ष्मीकान्त प्यारेलाल, शङ्कर जयकिशन, कल्याणजी आनन्दजी जस्ता घगडाम सङ्गीतकारहरूसँग सन् 1983सम्म काम गरेका हुन्। कालेबुङमा संस्कृति संरक्षण संस्थान चलाउनुहुने यहाँलाई भारत सरकारले सन् 2022मा सर्वोच्च सम्मान पद्मश्रीद्वारा सम्मानित गरिसकेको छ। नेपाली इतिहास जगतका शीर्षस्थ नक्षत्र मादल आचार्य श्री काजी सिंहलाई सम्मान जनाउँदै यो कदरपत्र सगौरव प्रदान गरिन्दछ।
पद्मश्री सम्मानले विभूषित हाम्रा गोर्खे समाजका विभूति, जसले मादलको लय, ताल र त्यसको भाषा लेख्नमा सक्षम।
महोदय, उहाँलाई हार्दिक धन्यवाद। हाम्रा वरिष्ठ साहित्यकार श्री नरबहादुर दाहाल सर अनि उपस्थित सबै महानुभावहरू जो जति पनि हुनुहुन्छ, स्कुलका नानी, विद्यार्थी नानीहरू, छात्र छात्राहरू सबैलाई, त्यसबाहेक अन्य जति पनि महानुभावहरू हुनुहुन्छ सबैलाई सम्बोधनमा राख्दै यहाँहरूप्रति हार्दिक अभिवादन टक्राउँदै म आफ्नो केही यो मादलको विषयमा भन्ने मलाई आग्रह भएपछि केही कुराहरू बताउन चाहन्छु। त्यसमा विशेष गरी हामी सबैलाई थाहा भएकै कुरो, हामी यति साह्रो सहज प्रकारले लिन्छौँ मादल। कति त हाम्रा भाइ बहिनी भाइहरू विशेष गरी छन्, मादललाई त्यस्तो जो मादलले सम्मान पाउनुपर्छ त्यो खालको सम्मान हुँदैन मादलको। ए मादल त ढाडाङ ढुडुङ ठटायो। हामी विशेष गरी त यो मादल कति बेला खोज्छौँ भनेदेखि त्योहारको बेलामा मात्रै खोज्छौँ। त यो हाम्रो प्रवृत्ति भइसकेको छ। मादल अहिलेसम्म हामीले जानेका दुई प्रकारका मादलहरू छन्। एउटा सानो मादल छ जसलाई हामी जनबोलीमा भन्छौँ पश्चिमे मादल, अनि ठुलो मादललाई हामी भन्ने गर्छौँ पूर्वे मादल। तर पूर्वे मादललाई हामीले 2014 सालमा यसको नयाँ नामकरण गरेका छौँ। त्यो चाहिँ के हो भनेदेखि मादल मात्र नभनेर श्री मादल। अब यो मादलको अगाडि श्री चाहिँ किन थप्नु पर्यो त, किन चाहिँ यो श्री दिनु पर्यो भन्ने जो एउटा प्रश्न हुन्छ त्यसको अलिकति म खुलस्त गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरो हो, हाम्रो जातिमा धेरै प्रकारका चर्मवाद्यहरू छन्, जो चाहिँ छालाले मोरिएका वाद्ययन्त्रहरू। जस्तै अब हाम्रोमा मादल पनि छ, सानो मादल पनि छ, ठुलो मादल पनि छ, अनि डम्फु पनि छ जसलाई छाराले मोरिएको हुन्छ। अनि सानो खैँजडी पनि हुन्छ हाम्रोमा, त्यो पनि हाम्रो जातिमा बजाउने प्रयोग गर्ने गरिन्छ। अनि साथसाथैमा हाम्रोमा नौमती बाजा पनि छ, जसलाई नौमतीमा सातमती त यो छालाले मोरिएका बाजाहरू छन्। दुईवटा सनाई छोडेर अनि दुईवटा कर्नाल र यो नरसिंह छोडेर पाँच प्रकारका हाम्रा वाद्ययन्त्रहरू छन्।